ओइ कञ्चन पानी तालैको माया टिकाउ खलैको।
अब यस्तो आफ्नो जुनसुकै भिडियो हेर्दा नि अब मैले यस्तो गरेँ, म यस्तो देखेँ यस्तो भन्नु, तर मलाई भिडियो हेर्दा चाहिँ लाइक त्यो म नै होइन जस्तो लागिरहेको थियो कि लाइक कुनै गाउँको।
छाती चिरिन्छ गीत।
अनि गाह्रो भयो, फेरि बजेपछि ओहो अब चाहिँ नबजाइ नै हुन्थ्यो, म त युट्युबमा हेरेर रुन्छु जस्तो फिल भयो।
सरलाई नै सोधौँ न।
हामीले दसैँको फुलपातीको एक दिन अगाडिसम्म सुटिङ गरेर अलिकति केही सिनहरू बाँकी थियो। त्यसपछि दसैँमा हुनु बाबुल गुरुले भनिहाल्नुभयो, उतातिर लाग्यौँ। अनि दसैँमा यो मामा घर गएको थियो। मामा घरबाट फर्किँदा त कपालै छैन, कन्टिन्युटी सिन थियो, उम्रिने 4-5 महिना लाग्दाखेरि त्यो कारणले चाहिँ ढिला भयो। अनि त्यसपछि अब फेरि माहौल बनाउँदा बनाउँदै ढिला भयो। अनि फेरि अब तिज सिज अनि नयाँ नयाँ अहिले त नेपाली फिल्म इन्डस्ट्रीमा राम्रो राम्रो फिल्महरू आउँदै गरिरहेको अवस्थामा अनि रिलिज गर्ने कि नगर्ने, रिलिज गर्ने कि नगर्ने, दोधार दोधारमा हुँदा हुँदै ल जेसुकै होस् आफ्नो भाग्य हुन्छ भनेर योपालि चाहिँ तिजकै माहौल भएन अनि हामीले आँट गरेको।
ओके, यो हाम्रो समाजमै भइरहेको कुराले उठान्छ गीतमा। तपाईँ आफैले चाहिँ कसैको लाइफमा त्यो देखेर प्रेरित भएर होइन, त्यो लाइफमा देखेरै रिलेट गरेर बनाउनु भएको हो कि यो यस्तो हुन्छ है भन्ने तरिकाले मात्र उठाउनु भएको तपाईँले? कि आफैले भोगेर?
फर्केर हेर्नुहोस् त एकचोटि, घर घरमा छ यो कहानी। हामीलाई त कतिसम्म डर लाग्यो भने मेरो घर चाहिँ, मेरो स्थायी बसोबास चाहिँ यो गागलफेदी भन्ने ठाउँमा, अलिकति सहर बाहिरै भनौँ, अब अहिले त भर्खर भर्खर विकसित हुँदै गरेको ठाउँमा त्यहाँ बस्छु म। लामो समय यतै बसेँ, अहिले फर्केर पनि गएको छु। अधिकांश मान्छेहरू कोही न कोही विदेशमा छ, श्रीमान विदेश छ, श्रीमती यहाँ छ। उसको श्रीमतीसँग बोल्नु पऱ्यो भने 10 चोटि सोच्नुपर्छ हामीले, बोल्ने कि नबोल्ने। मन जतिसुकै सफा राखेर बोलौँ, जेसुकै गरौँ, मान्छेले गलत अर्थ लगाइदिन्छ। त्यो चाहिँ मेरो भोगाइ हो, मैले आफ्नै गाउँमा भोगेको कथा। त्यसपछि अब त्यो कुरा व्यक्त गर्न बहुत गाह्रो छ, के भन्ने, बोल्नै हुन्न, बोलेपछि झन् त्यसको झन् अर्को 9वटा अर्थ लाग्छ। त्यसकारण चुप लाग्ने, संयमित हुने, जे परे पनि अब त कोही छटपटाएर मर्दैछ एक्लै, आफ्नो श्रीमान विदेशमा भएको श्रीमती बाटोमा लडिरहेछ भने पनि हामीले देखे पनि नदेखे गरी हिँड्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। त्यो कतिको ख्याल गर्नुभएको छ होइन?
कतिपय त यथार्थ पनि छन् नि त हाम्रो समाजमा, श्रीमान विदेशमा हुँदाखेरि चाहिँ श्रीमतीले पनि अब त्यस्तै काम गरेको भन्ने।
त्यो हजुरलाई एउटा चिज भन्न चाहेँ, कति 100 अपराधी छुटे पनि एकजना निर्दोष नपरोस् भन्ने हाम्रो पुरानो उखान छ नि होइन? अरूले गरे होला नि केहीले, धेरैका देखिया पनि छ, त्यो पनि कथा छ। तर त्यही मात्र देखाइदिइराख्दाखेरि विदेशमा बस्ने हाम्रा दाजुभाइहरूले के सोध्छन् भन्नुहोस् त होइन? ए हामीलाई आएको खबर, हामीलाई सुनाएको कुराहरू नहुन पनि सक्छन् नि भन्ने एउटा केही मेसेज त दिन सकिन्छ नि। किनभने कलाकार भइसकेपछि कलाकारको दायित्व त असीमित हुन्छ, समाजप्रतिको दायित्व हुन्छ, उसको व्यक्ति, उसको घर होइन, सबैप्रति हामीले आफ्नो दायित्व बोध गर्नुपर्छ जस्तो लागेर हामीले यो कथा सृजना गरेका हौँ।
ओके, प्याकुलीजीलाई पनि सोधौँ, आज प्याकुली नै भनौँ, यस्तो मजाले सुट गर्नुभएको छ प्याकुलीमा होइन। सो आफ्नै जीवनको भोगाई, धेरैजनाको भोगाई छ होइन, तपाईँको जीवनमा चाहिँ कसैले भनिदिएको भरमा, अरूको सुनेको भरमा आफ्नो रिलेसन बिग्रेको त्यो खालको भोगाई परेको छ कि छैन तपाईँको जीवनमा?
त्यस्तो भोगाइहरू त सानैदेखि परिरहेको छ होला सबैहरूको लाइफमा। अब कुनै कुरा नहुँदा हुँदै पनि अब अरूको कुरा सुनेको भरमा विश्वास गरेर मेरो मात्रै होइन धेरैजनाको रिलेसनहरू बिग्रिरहेको हुन्छ, घर परिवारदेखि लिएर साथीसँग सबैजनासँग बिग्रिरहेको हुन्छ त्यो रिलेसन चाहिँ। र यो चाहिँ एउटा प्याकुलीको मात्रै कथा नभइकन यो चाहिँ हरेक महिलाहरूको एउटा कथा हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ आफ्नै लाइफमा पनि
तपाईँको नमेटिने घाउमा पनि त्यो हुनुहुन्छ होइन? त्यसमा पनि अब विशेष गरेर यही पीडित या पीडकसँग रिलेट नै गरिएको छ। विशेष गरी यसमा पनि तपाईँ त पीडित नै हुनुभयो।
त्यसमा चाहिँ पीडितलाई चाहिँ मैले सपोर्ट गरेको छु, मेरो अभियन्ताको चाहिँ रोल हो, अनि भिक्टिमहरूलाई चाहिँ सपोर्ट गर्ने रोल छ।
महिलाहरूलाई चाहिँ साह्रै पीडित गरिन्छ, अब यस्तो मर्नु नै पर्ने एउटा सिचुएसनसम्म पुर्याइयो नि त एज अ अभियन्ता भनेर महिला। त्यो सिचुएसनहरू अब लाइफमा हामीले रिलेट गर्न सकिन्छ सकिँदैन?
हजुर हजुर।
अहिले चाहिँ तपाईँले वरिपरि कतिको पाउनुहुन्छ?
के भन्नु म बुझ्दै बुझ्दै यताबाट नि बोलेर म डिस्ट्र्याक्ट भएँ।
के भन्नुभयो सरले? यहाँ अलिक नजिक आएर सोध्दैन।
तल आउनु, यतै आएर
म्युजिकल भिडियोले चाहिँ सङ्घर्षमा पनि जिउन सकिन्छ भन्ने सन्देश दिएर परदेश लाग्दा पछि त्यो सुसाइडल टेन्डेन्सीले चाहिँ अलिकति कथावस्तु र चरित्र फरक पर्न गएको हो कि मेरो बुझाइमा चाहिँ। किनभने त्यो कथावस्तुले त सङ्घर्ष गर्न सकिन्छ, पौरखी हातहरू जहाँ पनि चल्छ भनेर विदेश जाँदाखेरि त्यो सुसाइडल टेन्डेन्सीले चाहिँ अलिकति म्याचिङ भएन कि जस्तो मेरो व्यक्तिगत धारणा, तपाईँलाई ठिक नलाग्न पनि सक्छ। म त एउटा समालोचक, एउटा साहित्यको विद्यार्थी भएको कारणले यस्ता म्युजिकल भिडियोहरूमा साहित्य बोल्नुपर्छ, माटो बोल्नुपर्छ, अनि मात्र मान्छेले त्यो चिजलाई चाहिँ रुचाउँछ। राष्ट्रियता भनौँ अथवा अखण्डता भनेको चाहिँ माटो हुन्छ। अलिकति कपी गर्दा चाहिँ ट्र्याक बाहिर जान्छ र अनि हामीले म्युट गरिदिन्छौँ, च्यानल चेन्ज गरिदिन्छौँ। त्यसैले माटो हेरेर लेखिदिनु होला, माटो परिवेशको चरित्र संवाद बनाइदिनु होला। त्यसपछि नेपालले पनि ओस्करमा चाहिँ आफ्नो पहिचान देखाउन सक्छ। कपी गर्ने टेन्डेन्सी छोडिदिनु होला, बरु अध्ययन गर्नु होला। म त केही पनि जान्दिनँ, विद्यार्थी हुँ। त्यसैले सबै कलाकार मित्रलाई कपी गर्न छोड्नुहोस्, जे छ त्यही देखाउनुहोस्।
हस्, धन्यवाद।
अब यता सुनौ त यो विषयमा उहाँले भनेको कुरो
त्यो गीतामा पनि भगवान् कृष्णले अर्जुनलाई के भन्नुभयो भने स्वधर्मम निरतम श्रेयम परधर्म भयावहम भन्नुभयो। त्यसैले जे जानिन्छ जे बुझिन्छ आफ्नै सोचमा गरौँ, कतै कसैले हामीलाई पनि कपी गरिदियोस्, मेरो यति।
हस्, धन्यवाद, विचारको लागि धन्यवाद। यसमा मैले फर्स्टमा के भन्न चाहेँ भने जहाँसम्म हामीले कल्पना गरेर लेख्दै गर्दा बनाइँदै गर्दा यो कहीँबाट कपी भयो जस्तो मलाई लाग्दैन। हामी कतैबाट इन्फ्लुएन्स छैनौँ र हामीले सकेसम्म देखाउँदा अघि भनिहाल्यो, हामी क्यारेक्टरमा पुरै डुब्ने कोसिस गर्दा गर्दै देखाएका छौँ अघि। अनि यो भनेको ड्रामाटाइज गरेर मान्छेलाई मनोरञ्जन दिनलाई मात्र नभइकन हामीले एउटा लेसन दिने हो। हाम्रो ध्येय के रह्यो भने कसैलाई के मेसेज दिउँ है, किनभने हामीहरू यसो मिडल इस्टतिर जाँदाखेरि देख्न सक्छौँ हाम्रो नेपाली दाजुभाइहरूको दुःख। यहाँ बहुत सजिलो छ, माइक समातेर दुःख भन्न सजिलो छ, लेख्न दुःख भनेर लेख्न सजिलो छ, त्यहाँ भोग्ने कुरा त्यो चाहिँ मैले नजिकबाट निहालेको छु। अनि अब सरले अलिकति रियलिस्टिक गरिदिए भए हुन्थ्यो भन्नुभयो होइन, सबै चिज समेट्न त हामी अलिकति असमर्थ भएकै छौँ होइन, त्यो त हामी पनि रियलाइज गर्छौँ। जब मान्छे अलिकति नसामा गइदिन्छ, नसाको बेलामा उसले आफ्नो परिवार पाल्न जति मेहनत पसिना बगाइरहेको हुन्छ, त्यसलाई अलिकति राहत कम होस् भनेर उसले नसा लिइरहेको हुन्छ। त्यो नसा लिइरहेको बेलामा फेरि यहाँबाट हामीले चाहिँ के भन्छ गलत मेसेजहरू दिँदाखेरि त्यो मान्छेको दिमाग कहाँ सड्केर कसरी आएर एक्सिडेन्ट भयो भन्ने कुरो देखाएको हो। अब यसलाई सुसाइड मात्रै भन्न पनि मिल्दैन होइन, यसलाई सुसाइड चाहिँ नभनौँ होला जस्तो लाग्छ होइन। यो चाहिँ एउटा अब यो अझ हामीले यो भिडियोको इन्डिङमा एउटा अलिकति यसको एक्सप्लेनेसन पनि राखेका थियौँ, पछि हटाएका छौँ, किनभने हामीले स्वतन्त्र रूपमा हरेक श्रोता दर्शकले आफ्नै हिसाबले जजमेन्ट गरून् भनेर हामीले यसलाई जस्टिफाई चाहिँ गरेका थियौँ, पछि हटाएका छौँ। त्यो चाहिँ किन स्वतन्त्र रूपमा यो जसरी सोच्न पनि पाइयो, आफ्नो पर्सेप्सन हुन्छ, आफ्नो हिसाबले सोच्न पाउन् भनेर हामीले त्यसलाई चाहिँ एडजस्टमेन्ट चाहिँ गर्न छोडिदिएका छौँ अघि। र अन्तमा हजुरलाई धेरै धेरै धन्यवाद विचारको लागि।
छुटाएको पार्ट चाहिँ के थियो? त्यसमा अन्त्यमा छुटाएको पार्ट चाहिँ के थियो?
एउटा भोइस ओभरले चाहिँ यो कथाको समग्र भाव यस्तो है, न्यारेसन हामीले एउटा राखिदिएका थियौँ, अनि पछि चाहिँ फेरि हटाएको चाहिँ किनभने यहाँ आफ्नो धारणाले बुझ्नु, हाम्रै पर्सेप्सनले सबैले बुझ्नुपर्छ भन्ने छैन नि त भनेर हामीले त्यो हटाइदिएका। अरूका कुरा सुनेकै भरमा ठुला ठुला घटना दुर्घटनाहरू भइरहेछन् हाम्रो समाजमा। सायद होलान् कहीँ कतै सत्य घटना पनि थिए होलान् अथवा कहीँ छैनन् पनि होला, तर अरूका कुरा सुनेकै भरमा आफू र आफ्नो जिन्दगी बर्बाद नगर्नुहोस्, यति भन्न चाहेको। विशेष गरी यो चाहिँ परदेशमा रहेर आफ्नो श्रमलाई बेचेर परिवार पाल्नेहरूको लागि, आफ्नो श्रमलाई बेचेर आफ्नो परिवार पाल्नेहरूको लागि विशेष गरी चित्रण गर्न खोजिएको कुरा छ। त्यसकारण हाम्रो नेपालीमा उखान छ, कौवाले कान लग्यो भन्दैमा कौवाको पछि नदगर्नुहोस्, पहिला आफ्नो कान छाम्नुहोस् भनेकै जस्तो हो। अब यहाँ चरित्रमा मैले त्यो कुरो बुझ्न सकिनँ, त्यसकारण त्यो प्रति चाहिँ म क्षमा चाहन्छु। धन्यवाद।
अब सानो बाबुको ल, सानो बाबु।
नमस्ते सबैजना।
जिन्दगी हेर्दैछ। सबैलाई धन्यवाद भन न,
धन्यवाद हाम्रो सबैजनालाई धन्यवाद हाम्रो यो सो हेर्नलाई।
सबैजनालाई भन न।
गीत प्याकुली। तपाईँहरूलाई कस्तो लाग्यो? यो युट्युबमा रिलिज भइसक्यो। सबैजना अब लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट जे गरे पनि हुन्छ, गरिदिनुहोस् होला प्लिज।
अनि बाबु तिमी कसरी रोको? त्यो रोको थिएन?
रोको होइन,
कस्तो रियल रुवाई देखिरहेको थिएँ।
तिमी रियल रोयो।
होइन पनि धन्यवाद।
तनिषाको कुरा गरौँ। प्याकुली गर्दाखेरि अनि यो टिमसँग काम गर्दा कस्तो रह्यो?
सर्वप्रथम त उपस्थित सम्पूर्णलाई आइदिनु भयो र हाम्रो लागि एउटा यो समय दिनुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो प्याकुली चाहिँ अब हामीले कति एक वर्षपछि रिलिज भयो होला, एक वर्षसम्म प्याकुलीको आशै आशमा बल्ल रिलिज भयो। तर जे होस् अब ढिलो आयो कडा आयो भने जसरी आयो भिडियो चाहिँ राम्रो लाग्यो र सम्पूर्ण प्याकुलीको टिमहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र स्पेसल्ली चाहिँ हाम्रो राम सर र शिशिर सरलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि मलाई चाहिँ यो भिडियो हेर्दा चाहिँ अब यस्तो आफ्नो जुनसुकै भिडियो हेर्दा नि अब मैले यस्तो गरेँ, म यस्तो देखेँ यस्तो भन्नु, तर मलाई यो भिडियो हेर्दा चाहिँ लाइक त्यो म नै होइन जस्तो लागिरहेको थियो कि लाइक कुनै गाउँको केटी चाहिँ देखिरहेको थियो त्यस्तो टाइपको भइरहेको थियो मलाई चाहिँ। जे होस् अब यो सबैमा हात चाहिँ सम्पूर्ण प्याकुलीको टिमको हात छ, त्यसैले सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्यो अब भिडियो रिलिज भएपछि सम्पूर्णले के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। धन्यवाद।
अर्को पनि कुरा सुनौ, टिमसँग काम गर्दा कस्तो रह्यो? तपाईँको पहिलो हो यो अभिनय?
हजुर, पहिलो त होइन, जस्ट म्युजिक भिडियो अनि वेब सिरिजहरू गरिरहेको थिएँ मैले। त्यही बिचमा अब दाइसँग को कुराले गर्दाखेरि चाहिँ म यसमा जोडिएँ भनौँ न। अब सर्वप्रथम सबैलाई नमस्ते, यहाँ आइदिनु भयो, हेरिदिनु भयो, सबैलाई देखिरहेको छु। दिग्गज दिग्गज हाम्रो दिपाश्री दिजु, नमस्ते दिजु। अनि के अरे हाम्रो ज्ञानेन्द्र देउजा दाई नमस्ते। अनि सबैजना यहाँ आउनु भएको छ, अरू मैले नदेखिरहेको पनि कति हुनसक्छ, सबै आउनु भएको छ, एकदम खुसी लाग्यो। अब यसमा प्याकुलीमा जोडिने कुरा चाहिँ दाई र मेरो एक खालको कुरा भयो। दाइले एउटा यस्तो युवा छ जसले चाहिँ दुःख पाएको छ होइन, अनि कथामा यस्तो यस्तो हुन्छ भन्ने कुरा आइडिया दाइको सुन्दाखेरि मलाई राम्रो लाग्यो अनि म जोडिएँ अनि खुसी लाग्यो। यहाँ आएर यस्तो पर्दामा मैले कहिले पनि हेरेको थिएन आफूलाई, खुसी लाग्यो। अनि thank you Babul sir, हजुरसँग जोडिन पाइयो। अनि यहाँ सम्पूर्ण मेरो प्याकुली टिम अनि पत्रकार सबैजनालाई धन्यवाद भन्दै धेरै बोल्न मलाई आउँदैन। Thank you.
Sir अलिकति पर सर्दिनु होला थोरै लाइट।
बाबुलजी नै हुनुहुन्छ दुईवटा फरक फरक होइन, सो विशेष गरेर।
सम्पूर्णमा धेरै धेरै धन्यवाद। आज मेरो निम्ता अनि हाम्रो टिम प्याकुली टिमको निम्ता स्वीकारेर आउनु भएको छ, सबैजनालाई हृदयदेखि नै। प्यारी दिजु आउनु भएको छ, ह्याट्रिक डिरेक्टर भनेको सुन्छु म जहिले पनि, अब महा ह्याट्रिक हुन्छ। दिपाश्री दिदीलाई मेरो यहाँबाट हृदयदेखि नमस्कार। निर्देशक गुरु ज्ञानेन्द्र देउजा गुरु आउनु भएको छ, उहाँलाई पनि हृदयदेखि नमस्कार। शिवहरि पौडेल गुरु निर्देशक, अब फेरि अर्को फिल्मको निर्देशक पनि हुनुहुन्छ, रिपिट हुँदै हुनुहुन्छ, उहाँलाई हृदयदेखि फेरि पनि नमस्कार। मधुसूदन भट्टराई गुरु हुनुहुन्छ फिल्म निर्देशकज्यू, उहाँलाई पनि हृदयदेखि नमस्कार गरेँ मैले। राजबहादुर साने सिटामोल खाएर आउनु भएको छ, बिरामी पनि हुनुहुन्छ, सिटामोल खाने क्रममा हुनुहुन्छ, सिटामोल किन्दै हुनुहुन्छ होला होइन गुरु तपाईँ? छैन? अनि हजुर त बिरामी भइरहनुपर्छ फिल्म नचलुन्जेलसम्म सिटामोल। उहाँलाई पनि हृदयदेखि धन्यवाद। सङ्गीत सागर बुर्जा आउनु भएको छ, म्युजिक भिडियो निर्देशकज्यू, उहाँलाई पनि हृदयदेखि धन्यवाद। सम्पूर्ण मैले नाम छुट्याएँ भने पनि हजुरहरूले माफ गरिदिनुहोस् होला। नरेश पौडेल गुरु आउनु भएको छ, फिल्म निर्देशक, निर्माता निर्देशक दुवै हुनुहुन्छ क्यारे उहाँलाई पनि हृदयदेखि धन्यवाद। सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन्छु। अनि आजको यो गीत कस्तो लाग्यो हाम्रो दुईटा गीत? अनि यसको लागि हाम्रो रामहरि गुरु, रामहरि खड्का गुरु, मेरो अत्यन्तै प्यारो गुरु, हामी प्राय सँगै भइरहेका छौँ यो प्रोजेक्टदेखि अहिलेसम्म।
उहाँलाई विशेष धन्यवाद। अनि यो काम ल्याउनको लागि हाम्रो शिवन श्रेष्ठ गुरु आउनु भएको छैन होला आज, उहाँसँग परिचय गराएर काम सुरु भएको थियो हाम्रो प्याकुली। एक वर्ष भयो, पोहोर दसैँमा हामी यो सुटिङ गर्दै उहाँ दसैँ मान्न हाम्रै घर गएको थियौँ हामी सबै, फुलपातीको दिन, के अरे भोलिपल्ट अष्टमीकै दिन बिहान गएका थियौँ। म पनि यो सिन देख्नुभयो होला हजुरहरूले त्यही दिनमा, दसैँको अघिल्लो दिन फुलपाती दिनको सुटिङ त्यसरी भएको थियो काम, निकै टाइम पनि लागेको थियो होला। अब हजुरहरूले राम्रो नराम्रो प्रतिक्रिया त यहाँ दिइहाल्नुहुन्छ अहिले। मनले भनिसक्यो हजुरहरूलाई, कसलाई रुवायो, कसलाई हँसायो, कसले ठिकै गरेछ भन्ने पनि भयो होला। सबैको आफ्नो मन हुन्छ, बुझ्न सकिँदैन, जस्तो लाग्छ त्यस्तै भनिस् होला। कञ्चन पानी तालैको माया टिकाउ खलैको लौ लौ राख प्याकुली, ओइ ओइ जतन गरी राखनु टसाएर छातीमा फेरि उसै प्याकुली, ओइ ओइ कञ्चन पानी तालैको माया टिकाउ खलैको लौ लौ राख प्याकुली, हाय जतन गरी राखनु कसाएर छातीमा फेरि उसै प्याकुली। यहाँसम्म लभ सिन भयो है। अब सेन्टिमेन्ट। छाती चिरिन्छ कि त यसै मरिन्छ, तैनी माया गरिन्छ, तैनी माया गरिन्छ।
दाइहरू मैले बोले कि के बोल्छु मिलाएर सुनिदिनु होला। र मलाई लाग्छ मैले बोले कि बोली हजुरहरूको बोली हुन्छ होला, किनभने यति मिठो गीत हामी यो रोमा बसिरहेको थियौँ। आज हाम्रो साथीहरूको भेटघाट कार्यक्रम थियो, साथीहरू सबैजना रोइरहनु भएको थियो, मसँग आएको साथीहरू। ओहो यो दसैँको बेलामा त यो बाकसमा आउने, बाकसमा यसरी लास लिएर आउँदाखेरि त कस्तो हुन्छ है, चसक्कै हुन्छ। दसैँको त्यो माहौल नै फिल भयो र एकदमै राम्रो। रामजीले पनि राम्रो काम गर्नुभएको छ। प्याकुलीको त राम्रो छँदै नै छ, प्याकुली साँच्चै डिफ्रेन्ट देखिएको छ। अब अहिले हेर्दा र त्यो हेर्दा त अब एकदमै डिफ्रेन्ट छ भनेपछि उसले क्यारेक्टरलाई न्याय दिएको छ, त्यो भनेर बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। र बाबुले त हामीसँग डान्स पनि गरिसकेको छ, सिम्पल सिम्पल कान्छीमा डान्स पनि गरिसकेको छ। हुन त सबैजना दिग्गज हुनुहुन्छ यहाँ, घनश्यामजीले पनि राम्रो काम गर्नुभएको छ। अब गीतै आफैमा एकदमै अब अहिले चलिरहेको गीतभन्दा अलिकति डिफ्रेन्ट गीत बनाए जस्तो लाग्यो मलाई चाहिँ। अहिले हामी एकदमै धेरै तिजको गीतहरू हेरिरहेछौँ, तिजको गीतहरूमा झुमिरहेछौँ, त्योभन्दा एकदमै डिफ्रेन्ट गीत छ यो। मलाई लाग्छ सबैजनाको मन चाहिँ एकचोटि हेरिसकेपछि, म त एकचोटि प्ले भयो रोएँ अनि गाह्रो भयो, फेरि बजेपछि ओहो अब चाहिँ नबजाइ नै हुन्थ्यो, म त युट्युबमा हेरेर रुन्छु जस्तो फिल भयो क्या मलाई। त्यस्तो खालको मलाई फिलिङ्स आयो, मेरो साथीहरूलाई पनि त्यही नै आयो। र स्पेसली म धेरै बधाई दिन चाहन्छु, सरस्वती पुत्र नै हुनुहुन्छ हाम्रो बाबुलजी। बाबुलजीले यस्तो राम्रो गीत हामीसँग पनि जोडिनु भयो लक्का जवानदेखि सिरुपातेसम्म जोडिँदाखेरि, र अब फेरि पनि छक्का पन्जा 5मा पनि जोडिँदैछौँ हामी। र यसरी जोडिराख्दाखेरि एउटा राम्रो स्रष्टासँग काम गर्न पाइयो, एउटा गौरवान्वित कुरा चाहिँ जस्तो लाग्छ मलाई। बाबुलजी एकदमै धेरै यस्तो धेरै गीत बजिसक्यो, त्यही पनि उहाँलाई गीत गाउन मन लाग्यो भनेपछि हजुरहरूलाई त्यो स्वरले चाहिँ मन्त्रमुग्ध बनाउन मन लाग्यो। र बाबुलजीको त्यो कम्पन, त्यो आवाज, साँच्चै बाबुलजी तपाईँ जस्तो गायक, सर्जक, सङ्गीतकार चाहिँ जन्मिरहनुपर्छ हाम्रो नेपालमा। मन छोयो सबैजनाले। मलाई लाग्छ कसैले पनि आज युट्युबमा तपाईँहरूले गीत हालेर सेयर गरिदिनु भन्नै पर्दैन, यति मिठो गीत छ, आफै हात त्यत्तिकै जान्छ, सेयर गर्नलाई जस्तो लाग्छ मलाई। म त अब तुरुन्तै नै बाबुले भनिसक्यो गीत आइसक्यो भनेर, अब युट्युबमा गएर गीत सेयर गरि नै हाल्छु। र सबैजनालाई कस्तो हुन्छ भने अहिले यस्तो बेलामा पनि लगानी गर्नु भने पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई। र लगानी गर्नु, स्रष्टा सर्जकलाई बचाउनु, कलाकार प्राविधिकलाई बचाउनु पनि सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई। र सबैजनाले एकले अर्काको हात थाम्दै अगाडि बढिरहेछौँ हामी, चाहे त्यो म्युजिक भिडियो होस्, चाहे त्यो फिल्म होस्, चाहे त्यो स्टेजका कार्यक्रमहरू जे भए पनि एकले अर्कालाई हामी हात थाम्दै हिँडिरहेका छौँ। यस्तो कार्य भइरहोस्, यस्तो राम्रो यस्तो राम्रो गीतहरू निक्लिरहोस्, म शुभकामना दिन्छु प्याकुली टिमलाई नै।